पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै।
Century Commercial Bank.
सरल ब्याङ्किङ सबैका लागि।
Classroom Private Limited. We educate, we motivate. A complete training academy to join British Gorkha. Koteshwor, Kathmandu.
नमस्ते, मेरो नाम राजेन्द्र विष्ट, मेरो घर दार्चुला लेकम 1 सर्मुली।
भलिबल, तपाईँले भलिबल चाहिँ कहिलेदेखि खेल्न सुरु गर्नुभयो र अनि यो विभागीय टिमसम्मको यात्रा चाहिँ कस्तो भयो?
मैले भलिबल खेलेको 2066देखि स्कुलमा खेलेको हो। अनि स्कुलमा खेल्दा खेल्दै राष्ट्रपति रनिङ सिल्डमा पनि भाग लिएँ मैले। राष्ट्रपति रनिङ सिल्डमा भाग लिँदाखेरि म क्षेत्रीय स्तरमा छनौट भएँ। छनौट हुँदा हुँदै म नेपाली सेनामा जोइन भएँ 2068 सालमा। जोइन हुँदाखेरि मैले राष्ट्रिय क्षेत्रीय गेम खेल्न पाएँ। सो
8-9 वर्ष भयो तपाईँले आर्मीमा जोइन भएको होइन?
हजुर।
टिएससी क्लबमा चाहिँ त्यति बेलैदेखि हो क्लब?
म टिएससी क्लबमा 2070 साल भदौमा आएको।
त्यसपछि यत्रो टाइम लागेछ तपाईँलाई यो नेसनल टिमसम्मको यात्रा गर्नको लागि, कस्तो त्यो बिचको जर्नी चाहिँ कस्तो भयो?
बिचको मेरो एक वर्ष ग्याप थियो, म एक वर्ष तालिममा गएको थिएँ, हाम्रो आन्तरिक तालिम छ नेपाली सेनामा। अनि त्यसपछि 2070 सालमा म पोखरामा हाम्रो राष्ट्र प्रधान सेनापति ट्रफी हुन्थ्यो, त्यसबाट म सेलेक्ट छनौट भएर म यहाँ आर्मी त्रिभुवन आर्मी क्लबमा आएको। अनि त्रिभुवन आर्मी क्लबमा आएर म एक वर्ष चाहिँ मैले यहाँ ट्रेनिङ गरेँ। त्यसपछि एक वर्षपछि म हाम्रो नेपाली सेनाभित्र
तपाईँ नेपाली सेनाबाट खेल्नु भएको चाहिँ कति वर्ष भयो? रेगुलर नेसनल टुर्नामेन्टहरू खेल्नु?
म 4 वर्ष।
कुन पोजिसनमा खेल्नु?
म ओपन स्पाइकर।
अनि पहिलोचोटि राष्ट्रिय टिमको लागि सेलेक्ट हुनुभएको छ होइन? अनि त्यो हुँदा चाहिँ कस्तो लागिरहेछ आफूलाई? अब कसरी चाहिँ तयार पार्नुहुन्छ, प्रुभ गर्नुहुन्छ, कस्तो कस्तो फिल भइरहेछ त्यसको बारेमा?
खुसी लाग्यो।
त्योभन्दा अगाडि क्याम्पमा पर्नु भएको थियो?
त्योभन्दा अगाडि म 2016मा सेन्ट्रल जोन, तेस्रो सेन्ट्रल जोन जुन मालदिप्समा भएको थियो, त्यसमा नि मैले ट्रेनिङ गरेको थिएँ, त्यसमा म सेलेक्टमा पर्नु भएन। त्यसपछि 2018 एसियन गेम जुन इन्डोनेसियामा भएको थियो, त्यसमा नि म 3 महिनाको क्याम्पमा बसेँ, त्यसमा नि म सेलेक्ट हुनु भएन। यो मेरो एकदम के
सपना पुरा भयो जस्तो।
सपना पुरा भयो।
आफूलाई कसरी तयार गर्नुभयो यहाँसम्म आउनको लागि चाहिँ?
एकदम आफैले इफोर्ट गरेँ मैले ट्रेनिङमा, एकदम आफैले इन्भेस्ट गरेर म यहाँसम्म आएँ। जयदीप प्रसाद भट्ट अनि सुदेश लिम्बू।
तपाईँ आफ्नो बलियो पक्ष चाहिँ के छ, केमा चाहिँ आफू स्ट्रङ छु जस्तो लाग्छ?
मेरो स्ट्रङ भनेको रिसिभ र स्पाइक।
Open spiker.
हजुर, ओपन स्पाइकर।
ओपन स्पाइकरमा टिममा अरू खेलाडीहरू पनि छन् खेलिसकेका होइन? अलिक टफ कम्पिटिसन नै हुन्छ जस्तो लाग्छ। पहिलो सेटमा परेर खेल्न पाउनेमा कतिको चाहिँ आशावादी हुनुहुन्छ आफू?
म आशावादी नै छु, खेल्छु भन्ने होप छ।